ज्यूहरू लगायत यस मञ्च गरिमय मञ्चमा उपस्थिति मेरो सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा वस्तुको माया चेम्जोङको तर्फबाट र श्रम संस्कृति पार्टी नगर कार्य समितिको तर्फबाट सादर अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। सेवा सेवारो, जय माटो। आदरणीय श्रमदाताज्यूहरू, श्रम संस्कृति पार्टी नगर कार्य समितिले अध्याधिक गर्दै अघि बढाउने क्रममा मिति 2082 साल मङ्सिर 15 गते धरान 16 किराँत राई आयोगका भवनमा सम्पन्न संस्थापक पार्टी अध्यक्ष माननीय श्री हर्कराज चाम्पाङ राईज्यूले मनोनित गर्नुभएको सभादेखि आज मिति 2083 साल असार मसान्तसम्मको आय व्यय विवरण समेटी तयार पारिएको आर्थिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। यस अवधिमा कुल आयहरू 10,32,688 अक्षय रुपी 10,32,688 रुपैयाँ, साथै व्यय रु 8,05,200 अक्षय रुपी 8,05,200 रुपैयाँ हुन गई संस्थापक बचत रु 2,27,488 अक्षय रुपी 2,27,488 रुपैयाँ रहन गएको अवगत गराउन चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टी चौतर्फी उन्नति प्रगति साथै समुदायको संवर्धन प्रवर्धन र संरक्षण गर्नुमा सक्दो भूमिका निर्वाह गर्न श्रमदाता नै पहिलो मूल मर्म हो भनी टोल टोल, गाउँ गाउँ, बस्ती बस्ती र वडा वडाहरूमा उच्च मनोबलका साथ हाम्रो गौरव तथा गरिमा उच्च पार्न विविध सामाजिक गतिविधिहरू आयोजना गर्न कोष अथवा रकम नै अति महत्त्वपूर्ण पक्ष हुने भएकोले यस समितिको आर्थिक व्यवहार र कोषको अवस्था मजबुत पार्न तपसिल बमोजिमको आर्थिक नीति लागू गरिएका यस सम्मानित सभामा उपस्थित सबै श्रमदाताज्यूहरूलाई अवगत गराउँदै हामी आफैले तय गरिएको यो नियम हामी सबैबाट निरन्तर पालना हुनेमा पूर्ण विश्वास लिँदै सोही अनुसारको स्वतस्फूर्त भूमिकाको लागि पनि आदरणीय श्रमदाता सदस्यहरूलाई अनुरोध गर्दछौँ। समिति चलायमान बनाउन सदस्यज्यूहरूको वर्गीकरण गरी पदाधिकारीज्यूहरूबाट तल उल्लेखित रकम मासिक लेभी अथवा अक्षयकोष दायित्वको रूपमा जम्मा गरिनेछ। हाम्रो नगर अध्यक्षदेखि उपाध्यक्षसम्म हामीले 500 लिने गरेका छौँ। सचिवदेखि सहसचिवसम्म 300, कोषाध्यक्ष, सहकोषाध्यक्ष र सल्लाहकारसम्म 200 र बाँकी अन्य सम्पूर्ण श्रमदाताहरूलाई 100। माथि उल्लेखित रकम श्रमदाताज्यूहरूले महिनाको 15 गतेभित्र नगर अफिसमा सम्पर्क गरी हाम्रो नगर कर्मचारी स्वर्णिम बुङ राईलाई बुझाउन हुन पनि विनम्र अनुरोध गर्दछौँ। यदि आदरणीय श्रमदाता सदस्यज्यूहरूले एक वर्ष वा 12 महिनाको एकमुष्ट रकम जम्मा गर्नु भएमा 10 महिनाको रकम जम्मा गरे 12 महिनाको गणना गरी 2 महिनाको बोनस बापत छुटको व्यवस्था गरिएको छ। यी सबै नियमहरू कार्यान्वयनमा कार्य समितिको सबै सदस्यज्यूहरूबाट प्राप्त जिम्मेवारीको साथै कार्यक्षेत्रमा रहनु भएको घर परिवार शुभेच्छुक मार्फत प्राप्त सहयोगप्रति हार्दिक आभार तथा सम्मान व्यक्त गर्दै समितिको सम्पूर्ण आय व्यय हर हिसाब पारदर्शी तवरले राखिएको साथै आम्दानीको स्रोतहरू खोजी गरी कोष अभिवृद्धि गर्ने तथा कोषमा भएको रकम आवश्यकता अनुसार मितव्ययी तवरले खर्च गरिएको अवगत गराउँदै खर्च तथा आम्दानीको सम्पूर्ण विवरण आय व्यय रजिस्टरमा समेत राखिएको जानकारी सहित आय विवरण पृष्ठ नम्बर 3, 4 र व्यय विवरण पृष्ठ नम्बर 5, 6 साथै कोका प्रोजेक्ट भाग 1, भाग 2 साथै श्रमदाताज्यूहरूले पठाउनु भएको सहयोगबाट खरिद गरिएका विभिन्न किसिमको औजार, जेनेरेटर, भाँडा बर्तन, ग्यास सिलिन्डर, ग्यास चुलो साथै दार्चुला झोलुङ्गे पुलको श्रमदान चौकी ठुलो जेनेरेटर सहित विभिन्न किसिमको औजारहरूको सूची समेत तयार गरी अनुसूची 1 र अनुसूची 2 अन्तर्गत विवरण सहित राखिएको जानकारी गराउँदै यी सम्पूर्ण अनुसूचीहरू अध्ययन तथा अनुदानको लागि यस सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु।
पेपरै छैन उहाँहरूकै होला।
प्रस्तुत 2082 साल मङ्सिर 15 गतेदेखि 2083 साल असार मसान्तसम्मको आय विवरण चाहिँ हाम्रो यस प्रकारको छ। यो मिति नभन्नु। धरान 16 याका भवनमा सदस्य कार्ड शुल्क बापत 4,850, सदस्य कार्डबाट उठेको शुल्क रु 1,34,500, अक्षयकोषबाट उठेको शुल्क, अक्षयकोष भनेको चाहिँ हाम्रो लेबी हो, अक्षयकोषबाट उठेको शुल्क 40,800, गोविन्द राई धरान 18 हाल क्यानाडा 2,01,000, वीरमणि राई धरान 18 रु 25,000, फेरि पनि वीरमणि राई धरान 18 रु 20,000, रूपमान लिम्बू सतीसाले हाल हङकङ रु 30,000, प्रीति सिंह राई साम्पाङ भोजपुर वार्ड नम्बर 9 रु 50,000, श्रम संस्कृति पार्टी धरान नगर संस्थापक अध्यक्षदेखि देखि सल्लाहकारसम्म उठाइएको रकम 42,900, एहाङ एबेङ थोप्रा धरान रु 50,000, सल्लाहकार देवराज रुम्जाली राई टी सर्ट प्रिन्टबाट मुनाफा रु 25,000, 15,000, पेसन राई धरान 11 पानी 4 कार्टुन माया चिमी याखा मार्फत रु 5,000, साङराज राई र शान्त राई धरान 18 रु 55,555, देशमान राई धरान 13 रु 21,055, ग्रिन टी सचिवालय धरान 18बाट 38,000, सदरानी सुब्बा धरान 10बाट रु 7,000, कृष्ण कुमारी चोम्बाङ राई धरान 10बाट रु 5,000, विष्णुमाया सुनुवार तामाङ नगर 6 को सदस्यबाट 5,650, धनकुमारी राई बेलबारीबाट रु 20,000, नरेन्द्र राई धरान 10बाट रु 2,000, तारादेवी राई खोटाङ हाल क्यानाडाबाट 30,000, इन्द्र थुलुङ राई धरान 19बाट 2,000, देशबहादुर गुरुङ धरान 19 2,000, आरती गुरुङ धरान 19 2,000, जीवन गुरुङ धरान 19 1,000, नरेन्द्र कुमार चोम्बाङ अध्यक्ष धरान 19 अहिलेको हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले 1,000, ग्रिन टी सचिवालय धरान 18बाट 38,000, टिकटक ग्रुप म्याक्स राई मार्फत टी सर्ट 150 पिस सहित रु 22,500, ग्रिन टी सचिवालय धरान 18बाट रु 1,11,398, मानबहादुर राई धरान 8 बाङदेल एमकेद्वारा हो रु 4,000, कृष्ण याखा सहसचिव टी सर्ट प्रिन्ट मुनाफा रु 5,000, प्रकाश लिम्बू र सरू लिम्बू सुकमाया चेम्जोङ कोषाध्यक्ष मेरो मार्फत 15,000, कृष्ण याखा सहसचिव रु 480, इन्द्रबहादुर राई र प्रमिला राईबाट 25,000, जम्मा हाम्रो अक्षय रूपी आयको 10,32,688 रुपियाँ हाम्रो आय आएको पैसा चाहिँ। अब हाम्रो व्यय सुरु हुन्छ। प्रस्तुत 2082 साल मङ्सिर 15 गतेदेखि 2083 साल असार मसान्तको व्यय विवरणहरू चाहिँ यस प्रकारको छ। Office table, computer, printer, CPU, office steel दराज, अफिस कुर्सी 2,26,000। संस्थापक नगर समितिबाट steel rack, kitchen, showcase, white board, podium 42,900। Vishnumaya Sunuwar Tamang सहकोष अध्यक्षबाट मखमल सहित सिसा कभर भएको नोटिस बोर्ड 5,650। घर भाडा 2082 साल 8 महिना 30 गतेदेखि 2083 साल असार मसान्तसम्म 59,600। प्रकाश लिम्बू र सरू लिम्बूबाट कुर्सी खरिद बापत 15,000। कर्मचारी तलब 2082 साल 8 महिना 23देखि 2083 साल 3 महिना 32सम्म 86,800। अफिस पछाडि हामीले स्टोर बनाएका छौँ, त्यो स्टोर बनाएको 1,43,488। पक्क खोलामा हामीले बर्थडे गरेका थियौँ, बर्थडे सेलिब्रेसन, त्यसको 13,950। शीतल यादव जनकपुर 5,400।
अफिसमा वाइफाई जडान गरेको थियौँ एक वर्ष 2083 साल मङ्सिरसम्म 18,000। अन्य खर्च यस भनेको नभनेको यता अगाडि मङ्सिरको मात्रै हुनु। मङ्सिरको बिल भाउचर 34,617, पुसको बिल भाउचर 11,400, माघको बिल भाउचर 12,060, फागुनको बिल भाउचर 4,960, चैतको बिल भाउचर 12,800, वैशाखको बिल भाउचर 24,565,
कस्तो मान्छे रहेछ यार। एकजना मिटिङमा
जेठको बिल भाउचर 19,350। इन्द्रबहादुर राई र प्रमिला राईबाट आएको रकम टी सर्ट प्रिन्ट 25,000। वरिष्ठ श्रमदाता सुजन किराँती परिचयात्मक कार्यक्रम चिया बिस्कुटमा 730 रुपियाँ। धरान 17 पटनाली बस्ने बिरामीको लागि नगद सहयोग हामीले 5,000 गरेको थियौँ नगर कार्य समितिबाट। 2083 साल 3 महिना 27 गते आपघाती श्रमदान खर्च टेम्पू भाडा, खाजा नास्ता, श्रमदाता ल्याउने लाने ल्याउने बिल भाउचर अनुसार 6,300। टेनिस कोर्टमा कार्पेट बिछ्याएको 2,000, सफारी भाडा 350, सम्मानपत्र तथा दोसल्ला 5,200। यसै गरी हामीले श्रम संस्कृति नगर कार्य समितिबाट समावेदना पत्रहरू पनि वितरण गरेका थियौँ, तिनीहरू यस प्रकारको छ। शुभेच्छा सुब्बा धरान 13बाट 1,500, सुनिता राई धरान 11, सुनिता राई होइन त, शुभेच्छा सुब्बा धरान 13बाट 1,500, सुनिता माया राईबाट 1,500, ध्यानबहादुर राई धरान 18 2,000, राजकुमार सुब्बा धरान 5 1,000। जम्मा हाम्रो व्यय जम्मा 8,05,200, हाम्रो व्यय 8,05,200 भएको छ। अहिले हाम्रो कोषको अवस्था चाहिँ कुल आयहरू 10,32,688, अक्षय रुपी 10,32,688 रुपियाँ। कुल व्ययहरू 8,05,200, अक्षय रुपी 8,05,200 रुपियाँ। अहिले हाम्रो संस्थागत बचत, अहिले हाम्रो कोषमा भएको पैसा चाहिँ हामीसँग 2,27,488 रुपियाँ बाँकी रहेको छ।
मिल्दो रहेछ।
यो पैसा चाहिँ हामी कसैको पनि होइन, हामी सम्पूर्ण श्रमदाताहरूको हो। त्यसैले हामी सबैलाई जान्ने र बुझ्ने अधिकार छ, हामी सबैलाई छ। त्यसैले माथि उल्लेखित संस्थापक बचत रु 2,27,488, 2,27,488 रुपियाँ अर्थ संयोजक मुगाधन तामाङ साथै कोषाध्यक्ष म सुकमाया चेम्जोङको जिम्मामा रहेको जानकारी गराउन चाहन्छु। श्रमदाताज्यूहरूले पठाउनु भएको सहयोगबाट खरिद गरिएको अफिस र स्टोर रूपमा भएको सामानहरूको विवरण पनि अनुसूची 1मा यस प्रकारको छ। अफिस टेबल 3वटा, अफिस कुर्सी 5वटा, अफिस स्टिल दराज एउटा, प्रिन्टर एउटा, मोनिटर एउटा, सिपियु एउटा, किबोर्ड माउस एउटा, प्लास्टिक कुर्सी निलो रङको 16वटा, प्लास्टिक कुर्सी ग्रे रङको 56वटा, किचन ऱ्याक एउटा, चिया पकाउने कितली एउटा, थर्मस 2टा, स्टिल ऱ्याक एउटा, पोडियम एउटा, नोटिस बोर्ड एउटा, व्हाइट बोर्ड एउटा, साउन्ड बक्स 3टा, बेल्चा 319वटा, नयाँ हेम्बर 10 केजीको चाहिँ 6वटा, सानो हेम्बर 79वटा, नयाँ निलो बेड बिनाको गैँती, नयाँ निलो बेड बिनाको गैँती चाहिँ 39वटा, 49वटा, चलाइरहेको गैँती काठको बेड भएको 5वटा गैँती, गैँती बेड नभएको 4वटा, जम्मा 9वटा, प्लास्टिकको टुल 11वटा, तगारी 179वटा, झाडु ठुलो 18वटा, सानो 7वटा गरेर जम्मा 25वटा, प्लास्टिकको कुचो 3वटा, झम्पल 10वटा, खन्ती 30वटा, बन्चरो 4वटा, ब्याट्री एउटा, ब्याट्री चार्जर एउटा, मेगाफोन ठुलो दुई दुई र सानो 3वटा गरेर जम्मा हाम्रो 5वटा छ।
राजकर्ता खै, राजकर्ता पनि गर्नु पऱ्यो नि। राजकर्ता 15।
ह्यान्ड माइक एउटा, सोलर बत्ती तारसहितको एउटा, राष्ट्र नेपालको झन्डा सानो र ठुलो गरेर जम्मा 13वटा छ। 15 र 18 त्रिपल, 24 र 18 त्रिपल गरेर जम्मा 2वटा, एम्पलिफायर ठुलो र सानो गरेर जम्मा 2वटा, जेनेरेटर 7 केबीको एउटा, जेनेरेटर 2 5 केबीको 3वटा, केबल तार 10 mm र 500 mm को एकवटा, दुईटा 10 mm र 5 mm 10 mm 500 मिटरको एउटा, बर्डकुजर मेसिन 30 mm को एउटा, कटर मेसिन 30 mm को एउटा, 300 mm, कटर मेसिन 300 मिटर हो के हो mm एउटा, हिटिङ मेसिन 300 mm एउटा, हाइड्रोलिक मेसिन एउटा। श्रमदाताज्यूहरूले पठाउनु भएको सहयोगबाट खरिद गरिएको स्टोर रूपमा भएको चौकामा चाहिने सामानहरूको विवरण अनुसूची 2। यो चाहिँ भात पकाउने ठुलो डेक्ची चाहिँ 4वटा, सिल्भर खोर्सी एउटा, सिल्भर आरी 4वटा, डेक्ची बिर्को सहितको 5वटा, प्लास्टिक आरी 3वटा, फलामको पन्थी कराई 2वटा, सिल्भर पुन्यु एउटा, फलामको पुन्यु एउटा गरेर जम्मा 2वटा, डाडु एउटा, स्टिलको डाडु पुन्यु 5वटा, सब्जी काट्ने चक्कु 5वटा, प्रेसर कुकर 3वटा, कितली एउटा, सब्जी छोप्ने पुन्यु के हो सब्जी छान्ने पुन्यु एउटा, स्टिल चम्चा 2वटा, स्टिल चिम्टा 2वटा, काठको चपिङ बोर्ड 4वटा, प्लास्टिक चपिङ बोर्ड एउटा, पानी जार सेट धारा भएको 2वटा, स्टिल प्लेट खाना खाने थाल 246वटा, ग्यास सिलिन्डर 3वटा, चुल्हा 1वटा। श्रम संस्कृति पार्टी नगर समितिलाई जिन्सी सामान सहयोग गर्ने दाताहरू धरान 17 भीममाया राई प्लास्टिक कुर्सी 16 पिस, नगर अध्यक्ष दिनेश राई, नगर उपाध्यक्ष मुगादन तामाङ, नगर सल्लाहकार देवराज रुम्दाली प्लास्टिक कुर्सी गरेर जम्मा 28 पिस। सत्य वचन मार्गदर्शन संस्था धरान उपशाखा टी सर्ट 30 पिस, बेल्चा 22 पिस, गैँती 6 पिस। हाम्रो यो आय व्यय कार्यक्रम आय व्ययबाट म बिदा हुन चाहन्छु। कति।
प्रतिवेदन पनि भनिएको छ र विभिन्न वाडाहरूको नेतृत्व गरेर बोल्ने अवसर पाएको हुँदा सर्वप्रथम त आयोजक हाम्रा नगर कार्य समितिलाई म व्यक्तिगत लगायत विभिन्न वडाको तर्फबाट भित्र हृदयबाट म सफल कार्यकालको र सुन्दर हाम्रो यो प्रतिवेदनको चाहिँ शुभकामना दिन चाहन्छु। धेरै नबोलिकन म थोरै मात्रै समयलाई ख्याल गर्दै पछाडि धेरै वक्ताहरू रहेको हुनुहुन्छ, उहाँहरूले धेरै विशेष कुराहरू छर्लङ्ग पार्ने नै छ। यो हाम्रो नगर कार्य समितिको जुन आजको बैठक अर्थात् यो हाम्रो आर्थिक प्रतिवेदन साधारण सभा जुन वार्षिक साधारण सभा छ, यो एकदम विधिगत तरिकाले समयमा ल्याइएको छ र यो निरन्तरता पनि रहिरहोस् भन्ने मेरो भित्र हृदयदेखि शुभकामना म व्यक्त गर्न चाहन्छु। किनभने हामीले यो असार अन्तिम अर्थात् हामीले मङ्सिर असार साउन दोस्रो हप्तासम्ममा ल्याउँदा एकदम उचित हुने हुँदाखेरि यसलाई निरन्तरता रहोस् भन्ने म हजुरहरूलाई यहाँबाट मेरो व्यक्तिगत तर्फबाट, मेरो वडाको तर्फबाट र विभिन्न वडाको तर्फबाट बोल्नु पाइरहँदाखेरि विभिन्न तर्फ हाम्रो जुन धरानभित्रका चाहिँ अहिले गठन भइसकेका 16वटै वडाको तर्फबाट चाहिँ म हजुरहरूलाई अझ पनि आउने कार्यकालहरूमा अझ सक्रिय रहेर काम गर्नका लागि मेरो भित्र हृदयबाट शुभकामना दिन चाहन्छु। यहाँनिर यो बैठकपछि फेरि केही सामान्यतः हाम्रो नगर कार्य समितिसँग सहकार्य भइरहन्छ। म हजुरहरूलाई केही हाम्रो आन्तरिक कुरोहरू, केही रहेको कुरोहरू, म केही भित्र रहेका जिज्ञासाहरूलाई समीक्षा बैठकमा राख्ने म बाचा गर्दै यो कार्यक्रम यतिको भव्य र सभ्यको भएको पनि म हजुरहरूलाई अझ भित्री हृदयबाट भन्दा हामीले जति सम्भवतः सोचेका थियौँ यस्तो नहोला, योभन्दा अझै भव्य हुन्छ भन्ने सोचेका थियौँ। व्यक्तिगत रूपमा यसको अब्जस जुन छ यो मैले पनि लिनुपर्छ। धरान 8बाट मैले पनि सम्भवतः जति ल्याउनु पर्ने मैले मेरो आफ्ना कार्य समितिका सदस्यहरू पदाधिकारीहरू थियो, सायद म पनि चुकेको महसुस गरेको छु। यसमा म आफै पनि जिम्मेवारी छु भने हामी विभिन्न गठित 16वटा वडा पनि त्यतिकै जिम्मेवारी छौँ। त्यसै गरी नगर कार्य समितिका हाम्रा पदाधिकारीहरू पनि त्यतिकै हामी जिम्मेवारी छौँ। आउने दिनहरूमा हामी जुन 84, 85, विभिन्न 86को जुन हामी प्रतिवेदनहरू पेस गर्छौँ, म यहाँबाट वचन दिन चाहन्छु, धरान 8ले आउने दिनहरूको वार्षिक साधारण सभामा आर्थिक प्रतिवेदनमा जोडतोडका साथ हामी सहभागिता जनाउनेछौँ। जुन यो आजको उपस्थितिप्रति मेरो ध्यान आकर्षित पनि भएको मैले हजुरहरूलाई क्षमा प्रार्थी माग्दै मैले फेरि पनि हजुरहरूलाई शुभ कार्यकालको चाहिँ कामना सहित मैले शुभ कामना दिँदै यो प्रतिवेदन सफल स्वीकार्य रहनेछ भन्ने विश्वासको साथ मेरो दुई शब्द यहीँ म टुङ्गाउँदछु। धन्यवाद। जय माटो।
धन्यवाद। र यसरी नै
बनाएर सकेर आयौँ। कति जान सक्यौँ, कति आफ्नो बाध्यतावश जान सकिएन होला। त्यहाँ गएर श्रमदान गरेर पुल निर्माण गरेर आउनुहुने सम्पूर्णलाई पनि धन्यवाद दिँदै हिजो पनि उहाँहरूको सबै प्रतिवेदन सुन्यौँ, त्यस्तै छ। र आज बिहान पनि फेरि दार्चुला 2 भनेर हामी चिन्ने गर्थ्यौँ, यहाँ माथि 4 नम्बरमा त्यस पनि सम्पन्न भएर हामी पर्सि सायद त्यसको पनि उद्घाटन गर्दैछौँ जस्तो लागिरहेको छ। त्यसको पनि आर्थिक प्रतिवेदन आज बिहान सुन्यौँ, साह्रै खुसी लाग्यो, मजा लाग्यो। जसमा हामीले त 13% सरकारलाई पैसा तिरेको छौँ है भन्ने भ्याट बिल देखाउनु भयो, मजा आयो, छातीमा हात राखेर गजब लाग्यो भने यो तरिकाले हामी प्रतिवेदन आजको पनि पेस हुन्छ भन्ने मैले आश गरेको छु है। हामी मान्यज्यूले केही भनाइअनुसार 1 रुपियाँमा कति पैसा हुन्छ हामीलाई थाहै छ, त्यसमध्ये एक पैसा पनि घोटाला गर्दैनौँ भनेर अगाडि बढ्दै गरेको एउटा जन्मिँदै गरेको सानो एउटा तर सक्षम निडर निस्वार्थ बन्दै गरेको बनेर जन्मिँदै गरेको पार्टी हो। यसलाई कतैबाट पनि धमिरा लाग्न दिनु हुँदैन। धमिरा लाग्न खोज्यो भने यसको निगरानी तपाईँ हामीले गर्नुपर्छ। विशेष त धरानमा श्रमदान गर्ने धराने श्रमदाताले गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि धराने श्रमदाता भनेको यो पार्टीको जरा हो। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो जरा फैलिसकेको छ, तर पनि मेन रुट भनेको धरान हो, जहाँबाट माननीय हर्क साम्पाङज्यू मेयर हुँदै गर्दाखेरिदेखि सुरु गरेको अभियान अहिले विश्वव्यापी नै भन्दा पनि फरक पर्दैन है। त्यसले गर्दाखेरि हरेक ठाउँमा त्यस्ता किसिमका कुनै गतिविधिहरू देखिन्छ भने हामीले निगरानी राख्नुपर्छ भन्ने आजको प्रतिवेदन पनि है यति मजाले जान्छ भन्ने आशाको साथ। र तपाईँहरू यस्तो बिहानदेखि पानी आइरहेको थियो, यति जोडिन्छ जस्तो पनि लागेको थिएन। यो पानीको मौसममा पनि तपाईँहरू आएर प्रतिवेदन सुन्न आइदिनु भएको छ, त्यसमा पनि स्वागत सम्मान गर्दै अब हामीले करिब करिब अब 84मा आइसकेको छ, त्यसलाई पनि हामी लक्षित तरिकाले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। हामीले प्रचार प्रसार कसरी गर्छौँ भन्दाखेरि भोट मागेर भन्दा पनि हामीले कामले प्रचार गर्ने हो, श्रमदानले प्रचार गर्ने हो, प्रचार प्रसार गर्ने हो। अहिले भनेको अब असारे भेल जताततै सर्दु र सेउतीमा बगिरहेको छ। धरानको परिप्रेक्ष्यमा हेर्ने हो भने अब हामी दुई भागमा बाँडिनुपर्छ, एउटा सर्दुकोतिर अर्को सेउतीकोतिर। हामी बिहान बिहान एकपटक करिब करिब सर्दुलाई वारिपारी गर्ने र सेउतीलाई वारिपारी गर्छौँ भने कहाँ कहाँ बाढीले क्षति गर्छ त्यो ठाउँहरूलाई पनि हामीले निगरानी गरेर श्रमदाता अलरेडी भएर त्यहाँ पुग्नुपर्छ होला भन्ने चाहिँ मैले सोचेको छु। जस्तै धरान 15को एरिया, धरान 16को एरिया, धरान 17को एरिया, 11को एरिया, धरान 6को एरिया, यी जोखिमपूर्ण ठाउँहरू हुन् जसलाई हामीले निगरानी दिनुपर्छ। र त्यो बेलामा हामी श्रमदाता यति तगडा तरिकाले बस्नुपर्छ कि एरियाबाट कहीँ फोन आइहाल्यो भने हामी सबै जुट्नुपर्छ भन्ने पनि सबैलाई आह्वान गर्दै र आजको कार्यक्रम भव्य र सभ्य बनाउन लागि तपाईँहरू आफ्नो कामलाई असार 15 को कामलाई पनि थाती राखेर आउनुभएकोमा सबैलाई स्वागत भन्दै र यो कार्यक्रम आयोजना गर्ने नगर समितिलाई धेरै धेरै धन्यवाद। केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ बन्द गरेँ। हस्त, नमस्ते।